साथीहरू गुड मर्निङ, सेवा नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। नयाँ दिन नयाँ भ्लगको साथमा म धेरै पछि नयाँ भिडियो एन्ड भ्लग लिएर आएको छु। म चाहिँ सोल्टीसँग छु। हेलो सोल्टी, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
हेलो, धन्यवाद। के छ होला?
गुड मर्निङ तपाईँलाई।
Good morning.
अनि के छ हालखबर, कस्तो सुताइ कस्तो भयो आज?
एकदम रमाइलो, एकदम झक्की झकास भयो। हिँड्दाखेरि चाहिँ अलिकति खुट्टा दुखे जस्तो भइरहेको थियो, यहाँ आउँदा चाहिँ बबालै लाग्यो होइन, एकदम दामी है,
भ्यू चाहिँ बबाल छ। हामी चाहिँ अहिले रामेछाप जिल्ला कुन गाउँपालिकामा छौँ अरे?
दोरम्बा गाउँपालिका।
दोरम्बा गाउँपालिकामा छौँ। अब यता ब्याकग्राउन्ड भ्यू पनि हामी देखाउँछौँ होइन।
हजुर, मुख सुख केही पनि धोएको छैन हामीले चाहिँ होइन, उठ्ने साथै ट्याक्क अब दामी त।
मुख पनि धोएको छैन होइन, ट्याक्क भिडियो बनाइदिएको। ल अब ब्याकग्राउन्ड भ्यू पनि देखाउँ न त सोल्टी। ल ल साथीहरू, ब्याकग्राउन्ड भ्यू चाहिँ यस्तो छ है दोरम्बा गाउँपालिकाको।
ओके ओके सोल्टी, ओके।
साह्रै दामी हरियाली, मनै लोभ्याउने भ्यू के, हेर्दा पनि हेरिराखौँ टाइपको भ्यू छ, यस्तो छ है। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ होइन। तलदेखि बादल आउँदैछ, यो बादल चाहिँ पुरै आएर गाउँै ढाक्ने रहेछ, त्यही भएर मैले भिडियो बनाइदिइहालेँ। ल साथीहरू, हामी चाहिँ अब एकछिन गाउँ डुल्नु हिँडेको। सोल्टी चाहिँ अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ अलिक पछाडि पछाडि छु।
हेलो,
हेलो हेलो, बाटो फेरि चिप्लो छ, यस्तो छ, बिस्तारै बिस्तारै होसिएर जोगिएर हिँड्नुपर्ने अवस्था छ यहाँ चाहिँ।
बाटो एकदम चिप्लो छ, बिस्तारै आउनु होला।
यतातिर जान्छौँ, तलतिर एकछिन गाउँ डुलेर आउँछौँ। वाउ, बवाल ढुङ्गा छैन सोल्टी? पोज दिनु ल, एक पोज दिनु त। ल सोल्टी हिरो, यो खोलामा नि पाहा पाइन्छ अरे। ऊ मासतिर हामी भोलि पर्सितिर चाहिँ यता पाहा पनि खोज्छौँ। यो साथीहरू यहाँको
स्विमिङ खेल्नु छ भने चाहिँ यता आउनु होला साथीहरू होइन।
स्विमिङ खेल्नु छ भने यता आउनु,
टक्क लाएर दामी दामी छ पौडी खेल्ने ठाउँ, चट्ट लाएर।
चट्ट लाएर घुम्दै घुम्दै आउनु होला। यहाँ चाहिँ अहिले यहाँको चाहिँ मौसमको टुङ्गो छैन, एकछिनमै पानी पर्छ, एकछिनमै बादल लाग्छ, एकछिनमै घाम लाग्छ। अहिले पुरै घाम लागिरहेछ, अब एकछिनमै यहाँ धुस्से लाग्छ, एकछिनमै पानी पर्छ, टुङ्गो छैन यहाँको। हामी चाहिँ रोडमा आइसक्यौँ, अब उपरतिर हेर्नुपर्छ कस्तो छ भ्यू। ल साथीहरू, हामी चाहिँ यता परदेखि यता आइसक्यौँ। सोल्टी भनिदिनुहोस् केही।
हजुर, हाम्रो ट्याक्क लाएर अहिले चाहिँ हामी समीर भाइको घरमा आइपुगेको छौँ। यदि समीर भाइले हेर्दैछ भने ट्याक्क लाएर तिम्रो घर देखाइदिएको छ, ट्याक्क लाएर काठमाडौँ बस्दाखेरि तिमी च्याट्ट गाउँ आउन पनि घर हेरेर चित्त बुझाउनु है त, च्याट्ट लाएर।
भाइ है पुरा त्यस्तो हो तिम्रो घरमा हामी।
हामी चाहिँ अहिले पसल जानु लागिरहेको, ट्याक्क लाएर डाटोल भन्ने ठाउँ छ यहाँ चाहिँ। डाटोल भन्ने ठाउँमा टक्क लाएर यसो पसलतिर नि जाउँ न त भनेर सोल्टी र म चाहिँ यसो लागिरहेको बाटोतिर। हाम्रो चाहिँ यहाँ माथि ठुलो गुम्बा छ, गुम्बामा चाहिँ अब भोलितिर जान्छ होला हामी। त्यहाँको भिडियो त्यहीँ गएर अब अर्को नेक्स्ट भिडियो आउँछ हाम्रो, ट्याक्क लाएर हेर्नु होला।
हो ट्याक्कै हामी चाहिँ यो डाँडामा आइसक्यौँ। यहाँ चाहिँ यसरी दुईवटा बाटो छुट्टिँदो रहेछ। यता माथितिर चाहिँ सोइलुङ हो होइन, यता यसरी सोइलुङ देखाएर छ, सोइलुङ जाने। अनि यहाँ बोट हेरौँ न, यसले देखाइरहेछ यता सैलुङ जाने भनेर। यता देखाइरहेछ राजवीर स्वास्थ्य चौकी। यहाँदेखि कता देखिँदो रहेछ यो सब रामेछापै होइन त?
हजुर,
ल रामेछापवासीहरू, तपाईँहरूको जिल्लामा आएर यस्तो भिडियो बनाएर छु मैले। यो चाहिँ स्वास्थ्य चौकी हो अगाडिको चाहिँ। ए ऊ पर चाहिँ दोलखा होइन, त्यहाँदेखि परतिर चाहिँ
त्योभन्दा उता चाहिँ त्यहाँबाट त्यहाँ छाँगा, त्यहाँबाट त्यो माथि गुफा
हजुर।
चट्ट
कति देखाइदिनु कता कता अरे?
छाँगा त्यो चाहिँ ट्याक्क लाएर सोल्टी होइन, त्योभन्दा माथि बादलले छोपेको छ डाँडामा चाहिँ, त्यो चाहिँ गुफा भन्छ त्यहाँ चाहिँ।
हजुर,
तल मजुवा,
तलतिर मजुवा।
नाङ्गी भुटे
यहीँ छ।
सबै यहीँ छ।
जता हेऱ्यो त्यतै राम्रो, जता हेऱ्यो त्यतै हरियाली छ। यहाँ चाहिँ यो चाहिँ यो गाउँको अर्ग्यानिक बाख्राहरू हो, लोकल बाख्रा।
लोकल।
एउटा गाई पनि रहेछ यहाँ चाहिँ। प्रायः यताको मान्छेले गाई पाल्दैन रहेछ कि के हो, यस्तो छ। यहाँ भैँसी एउटा रहेछ। यस्तोमा हिँड्नुपर्छ गाउँठाउँमा। गाउँठाउँमा हिँड्नुको मजा नै अर्को छ। यस्तो डुलिसक्यौँ, तर गाउँको मान्छेहरूलाई चाहिँ घरमा भेटिँदैन रहेछ, सबै कामको काम। अहिले यता सब्जीको सिजन रहेछ होइन सोल्टी?
हजुर, आलु खन्नेहरू, आलु भइरहेछ, आलु खन्ने टाइम भइरहेको छ। अनि घौली बन्दाहरूको बिउ सार्ने, गाजरहरू लगाउने त्यस्तो त्यस्तो भइरहेछ। अहिले बिउ राख्ने कामहरू भइरहेको छ। त्यसलाई सुटी।
त्यही भएर घरमा मान्छे भेटिँदैन, प्रायः सबै आफ्नो आफ्नो बारीतिर काम गर्नु हुँदो रहेछ। अनि धेरै मान्छे पनि छैन जस्तो लाग्यो मलाई, प्रायः मान्छे सबै धेरै सहरतिर होइन, काठमाडौँतिर बस्ने हुनुहुँदो रहेछ। त्यही भएर मान्छे नभेटिएको होला। यो चाहिँ किवीको बोट।
हजुर, यो किवी ऊ फलिरहेको छ दानाहरू त्यतातिर।
ए यहाँ सानो फलेको रहेछ तर यो चाहिँ गुम्बा हो कि के हो?
त्यो चाहिँ यस्तो हामीले पूजासुजा गर्ने ठाउँ हो, गुम्बा होइन त्यो चाहिँ।
ए यो मन्दिर हो।
हजुर, मन्दिर दिवाली गर्ने ठाउँ।
ए त्यो पल्लो चाहिँ?
पल्लो चाहिँ घर सोल्टी।
ए तर चट्याक चुटुक्कको राम्रो रहेछ घर चाहिँ। दुईजना मान्छे देखियो गाउँमा बल्ल। कता जानु हुँदो रहेछ उहाँहरू चाहिँ? हिँड्नु सोल्टी ल,
आउनुहोस्, तपाईँलाई म लगेर जान्छु।
आउँदैछु म।
हाम्रो अब हन्टिङ हुने टाइम भइसक्यो, हन्टिङमा हामी पाखा खोज्नु जाँदैछौँ एकछिनमा।
अब हाम्रो प्लान पनि भइसक्यो, यहाँ पाखा खोज्नु खोलातिर पो जाने हो कि भन्ने भइसक्यो। कता हो दाजुहरूको घर, कता हिँड्नुभयो?
हाम्रो तलतिर हो, हामी धरोमा त्यहाँ होइन भाइ।
ए यत्रो गाउँ डुलियो, बल्ल दुईजना मान्छे मैले देखेँ, त्यो पनि कता मासतिर हिँड्नुभएको अरे।
लाग्यो आमै।
यहाँ बोजू एकजना काम गर्नुहुँदो रहेछ,
ओ लक्ष्यामा
सुन्नु भएन, बोलाउनु भयो तर सुन्नु भएन, जाउँ काममा बिजी हुनुहुन्छ, डिस्टर्ब गर्नुहुन्न। ल साथीहरू, हामी चाहिँ गाउँ पुरै मस्त एक चक्कर हानेर डुलेर होइन यहाँ पाखा खोज्नुलाई चाहिँ आएको छौँ। पाखा खोज्नु स्टार्टिङ चाहिँ भइसक्यो। केटाहरू कता कता छ? यहाँ छ एकजना सोल्टी, अनि भाइ पर छ, देखेको छैन। पा मार्न आएको, खोज्नु आएको, अब पर्छ पर्दैन हेरौँ होइन, पारो भन्दा म तपाईँलाई देखाइ नै हाल्छु। यस्तो जङ्गल छ, पुरै जङ्गल, त्यो कुरो लागिरहेछ पारी यस्तो छ। अनि यस्तोमा चाहिँ पक्रिनु पर्ने रहेछ। त्यो साथीहरू त्यहाँ चाहिँ पा भेटिएन। अब हामी मासतिर जान्छौँ, मासतिर भेटिन्छ कि, भेट्यो भने त दामी हुन्छ नि सोल्टी,
धेरै हान्नु गजब हुन्छ नि
इनर्जी खतरा दिन्छ अरे होइन,
एनर्जीमा टक्क लाएर मात्रै ज्यान दिए चट्टै निको हुन्छ नि जल्दी।
औषधि हुन्छ भनेर खोज्नु आएको, पाइ पो नभेटेर जस्तो छ त। अब यो घारीमा छिर्नु पर्ने बेला भएछ। यस्तो जङ्गल छ नि, पुरै जङ्गल, घारी नै घारी, घारीको भित्र चाहिँ पाको महामारी छ यहाँ।
बिस्तारै है।
र सोल्टी र भाइले चाहिँ त्यहाँ पा खोज्ने गर्दैछ, म चाहिँ पछि पछि मात्रै हिँड्ने। म चाहिँ फर्स्ट टाइम पा खोज्दै गरेको, मलाई चाहिँ थाहा पनि थिएन। यहाँ सोल्टीले लिएर आएको छ। ओहो यस्तो कुनाभित्र छ है, गइसक्नु पर्छ त, खाइदिउँ न अनि।
खानु हुन्छ।
तर
उनीहरू के भयो?
अलिक अमिलो अमिलो भइसकेको रहेछ के।
पैसाले चढेछ। पहाडमा खाने क्या यस्तो अर्ग्यानिक अर्ग्यानिक चिजहरू हो। अलिक गुलियो त छैन, अलिक छिपिसकेको छ। ठाउँमै ठाउँमा। ल यस्तोमा हिँड्नुपर्ने। त्यो खोलाको छाँगै छाँगा यस्तो चिप्लो पनि छ होइन, लडियो भने दाँत साला पाक्लाक पुग्लुक जान्छ होला यहाँ त। हेरौँ है हेरौँ, क्या चिसो पानी छ क्या यहाँ त। यस्तो झोर छ नि। हिँड्नु हिँड्नु, म अन्तिममा हिँड्छु। छाङ छाङ छुङ छुङ गर्दै हिँड्नु न। ए टेन्सनै हुने रहेछ नि, यस्तो छाँगामा हिँड्नु परिरहेछ यहीँ।
होला त।
छैन रहेछ।
यहाँ छैन त्यस्तो।
ल जाउँ जाउँ जाउँ। ल एउटा पनि भेटिएन। मासतिर जाउँ, मासतिर भेटिन्छ होला।
भेटिन्छ एउटा न एउटा लगेर जाने होला।
ल साथीहरू, हामी चाहिँ यत्रो खोज्यौँ तर एउटै भेटिएन। यहाँ आइसक्यौँ है।
यतापट्टि यस्तोमा चाहिँ होला है केटा, यो मुनितिर
त्यहाँ भाइले पुरै चेक गर्दैछ तर पाएन पहिला जस्तो छ। यस्तो छ गाउँको अर्ग्यानिक भ्यू। भाइले चाहिँ खतरा हन्टिङ हान्ने रहेछ। यस्तो चेपा चेपामा हात छिराइदिन्छ उसले चाहिँ,
उतै कडा हुन्छ
कडा हान्दो रहेछ।
उताबाट आउनु।
अब यसरी खोल्लै खोला खोल्लै खोला हामी जान्छौँ, भेटिन्छ कि भेटिँदैन हो।